चासोक तङ्नाम पर्वको अवसरमा यो वर्ष पनि मङ्सिर 13 गतेदेखि 19 गतेसम्म फुटबल गतिविधि सहित विभिन्न सांस्कृतिक कार्यक्रम गरिने आयोजक चासोक तङ्नाम सञ्चालन समितिले जनाएको छ। यस वर्ष प्रतियोगितालाई परिमार्जित गरी कञ्चनजङ्घा सेसेलुङ महिला गोल्ड कप आयोजना गरिने बताइएको छ, जसमा जिल्लाका सबै पालिकाहरूलाई सहभागिता जनाउन आयोजकले आह्वान गरेको छ। प्रतियोगिता पालिका स्तरीय भए तापनि कुनै पनि टिमले 4 जनासम्म राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलाडीलाई मैदान उतार्न पाउने सञ्चालन समितिका संयोजक चन्द्र थेबेले जानकारी दिनुभयो।
चारजना चाहिँ राष्ट्रिय खेलाडीहरू अन्तर्राष्ट्रिय खेलाडी ल्याउनु पाएन।
एउटा टिमबाट चारजना।
एउटा टिममा प्लेइङ 11 जनामा चारजना पायो, पाँचजना पाएन। ल्याउनु त छ सातजना पनि ल्याउनु सक्छ, तर भित्र चाहिँ चारजना मात्रै ल्याउनु पायो।
बुझ्यो। वान प्लेइङ सेटमा फोर चाहिँ त्यता भयो होइन?
चारजना।
यो संस्करणको विजेतालाई नगद रु 2,02,082 र उपविजेतालाई 1,02,082 रुपैयाँ प्रदान गरिने आयोजकले जनाएको छ। प्रत्येक खेलका म्यान अफ the म्याचले नगद रु 5,000 प्राप्त गर्नेछन् भने विधागत तर्फकालाई नगद रु 8,000का दरले प्रदान गरिने बताइएको छ।
प्रथम पुरस्कार रहेको छ 2,02,082, दोस्रो पुरस्कार 1,02,082, म्यान अफ the match प्रत्येक दिनको 5,000, विधातर्फका 8,000 र सर्वोत्कृष्ट खेलाडीलाई 10,000 दिने गरी मङ्सिर 13 देखि 20 गते गर्न गइरहेका छौँ।
प्रतियोगिता र सांस्कृतिक कार्यक्रम भानुजन माविको प्राङ्गण फङलिङ 4 अम्बिटारमा हुनेछ।